Riddhi Siddhi Jewelers presents Ama Season 6. Title sponsor Shri Riddhi Siddhi Jewelers. Haru sab haru manga Shri Riddhi Siddhi Jewelers सँग। Powered by Goodwill Finance Limited वित्तीय संस्था, financing for success since 1995. ज्ञान चामल, नेपालमै सबैभन्दा रुचाइएको चामल, ज्ञान पाए ज्ञान नै रोज्ने। KL Dugar Group. Sponsored by Manakamana Cable Car, नेपालको पहिलो केबल कार। सावित्री कञ्चनजङ्घा अगरबत्ती, पवित्र सुवास जहाँ मन बस्छ। आर्क्स फुड, नेपालदेखि विश्वसम्म स्वस्थ खाना स्वस्थ जीवन। Fertility partner Pacific IVF Center, delivering good news. Mobile partner Tecno Mobile.
अगेनीमा आगोसँगै सन्तानका लागि आफ्नै जीवन बलि दिने आमा, हप्की खप्की सुख वा दुःखमा पनि आफ्नै जीवन सुम्पिदिने आमा, तिम्रो बदनमै त छ सारा सृष्टि लीन हुन्छ, जन्म मृत्यु त केवल शाश्वत हुन्। आमा तिमी खुसी हुन के आमा औँसी नै कुर्ने पर्ने हो? आमा के तिम्रो महानता यस्तै बेला पोखिने हो? जीवन खेल त रहेछ, आओ मैदानमा खेलिदेऊ खेल। सम्पूर्ण आमामा समर्पित कार्यक्रम आमा सिजन 6 मा म उषा खड्गीको नमस्कार। कार्यक्रम आमा सिजन 6 को टाइटल स्पोन्सर रहेको छ श्री रिद्धि सिद्धि ज्वेलर्स, त्यस्तै powered by Goodwill Finance Limited वित्तीय संस्था, Gyan Chamal KL Dugar group, sponsor by Manakamana cable car, Savitri Kanchenjunga Agarbatti, Arcs food, fertility partner Pacific IVF centre, mobile partner Tecno mobile रहेको छ। आमा एक प्रकृतिको सुन्दर उपमा, सृष्टिको अनुपम बहार। आमा सत्कर्मको निर्देशक, आमा जीवन कथाको पुरा चलचित्र। माता तीर्थ औँसी अर्थात् आमाको मुख हेर्ने दिन, आमाको सम्मान, त्यागको स्मरण र आमालाई पुज्ने दिन। आमा सधैँ पूजनीय छिन्, आमा सधैँ अजर अमर छिन्, तर सबै आमाले यो सौभाग्य नपाउन सक्छन्, पीडाले थिचिन पनि सक्छन्। जस्तो अवस्थामा पनि सबै आमाको जीवन सुखमय बितोस्। तमाम आमामा हार्दिक सम्मान अनि नमन। माता तीर्थ औँसी पौराणिक मान्यताले आमाको सम्मानमा समर्पित दिन। आमा सृष्टिकर्ता र जननीको रूपमा स्मरण, सम्मान, आदरभाव र स्तुति गर्ने एकमात्र व्यक्ति। आमा सृष्टिकर्ता मात्र पनि त होइनन्, उनी ब्रह्माण्ड पनि हुन्, उनी सन्तानको प्रोफेसर पनि त हुन्। त्यसैले होला आमालाई स्मरण गर्नेहरू माता तीर्थ औँसीका दिन विशेष बनाउन चाहन्छन्, स्मरणमा राखिरहन चाहन्छन्। आमाको भक्तिगान र स्तुति जति गाए पनि कहिले पुरा हुन्न, तर आमा तिनै पात्र हुन्, सन्तान बाहेक अरू सपना बुन्दिनन्। सपनामा सन्तानको बाटो कोर्छिन्, प्रेरणा दिन्छिन्। यी र यस्तै स्मरणका साथ आमाको श्रद्धा, भक्ति, सम्मान र त्याग र आदरभाव झल्काउने अनुहारहरूलाई सुन्न हेर्न हामी माता तीर्थ मन्दिरमा छौँ। बाक्लो भिड छ। आमाको सम्मानमा कतै हराए जस्ता अनुहारहरूले भनिरहेका छन्, आमा भन्दा ठुलो त केही छैन, आमा भन्दा शक्तिशाली त केही छैन, आमा भन्दा सुन्दर त कोही छैन। आउनुहोस्, आज हामी तपाईलाई माता तीर्थ औँसीको दिनमा माता तीर्थ पुर्याउँछौँ। आमालाई टेलिभिजन कार्यक्रमबाट भए पनि दर्शन गराउँछौँ। झमझम पानी परिरहेको छ। रुच्दै आमालाई स्मरण गर्नेहरूको अनुहारमा भक्तिभाव देखिन्छ। आफू आमा बनिसकेका हुन् वा आमालाई स्मरण गर्ने सन्तानहरू नै। यो सम्मानको दिन हो, यो सद्भावको दिन हो, यो आदरभावको दिन हो। सम्पूर्ण आमामा हाम्रो पनि नमन छ।
कमर्सियल ब्रेकपछि कार्यक्रम आमामा पुनः स्वागत छ। कार्यक्रम आमा सिजन 6 को टाइटल स्पोन्सर रहेको छ श्री रिद्धि सिद्धि ज्वेलर्स, त्यस्तै powered by Goodwill Finance Limited वित्तीय संस्था, Gyan Chamal KL Dugar group, sponsor by Manokamana cable car, Savitri Kanchenjunga Agarbatti, Arks food, fertility partner Pacific IVF centre, mobile partner Tecno mobile रहेको छ। ए महिमा गाउनेहरू हो, आमाको चाउरिएको मुहार हेर, कतै आमा तडपनमा त छैनिन्, कतै आमा पीडामा त छैनिन्, के थाहा तिम्रो खुसी खोज्न कस्तुरी झैँ भौतारिने उनी एक सरो सारीको फन्को बेर्दै बहार खोज्दै त छैनिन्। आओ प्रिय सन्तान हो, आमालाई पुज्न, हृदयलाई खोज्न। आमा नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै छ बाबा।
आफ्नो आमालाई कसरी सम्झिनुहुन्छ आमा?
आफ्नो आमालाई जन्म दिने आमा 10 महिना कोखमा राखेर आज यहाँसम्म पुऱ्याउनु त आमा त हो। अब हाम्रो यो परम्परा बाबा पहिलादेखि मेरो आमाले सानो हुँदा नि लिएर आउनुहुन्थ्यो, यहाँ जाम माता तीर्थ हेर्नुपर्छ, जानुपर्छ जाम भनेर लिएर आउनुहुन्थ्यो, आउँथ्यौँ सानोमा पनि। अहिले पनि मेरो आमा नहुनु भएपछि सम्झना इच्छा, तर आफ्नो यो परम्परा पनि हो होइन। माथि अब आमाले हेर्नुभयो होला मेरो छोरी आई गई भनेर, तर यो संस्कार संस्कृति बिर्सिनु हुँदैन बाबा। यो भनेको यो हामीले नमाने हाम्रा छोराछोरीले के मान्छन् र, होइन?
हो नि, मान्नुपर्छ। हजुर,
हामीले नै मानेर आयौँ, हामीले सिकायौँ भने हाम्रा छोराछोरीले पनि गर्छन्। अब मेरो आमाले सिकाउनु भएको थियो, मैले गरेँ, मैले सिकाएँ नि मेरो छोराछोरीले गर्छन् होइन त। यो परम्परा यो साह्रै आज आमाको सम्झनामा मेरो अब माथिबाट मेरो आमाले मलाई आशीर्वाद पनि दिनुभयो होला, तर धेरै खुसी लाग्यो, आउन सक्यो, दर्शन पाइयो।
सँगै हुँदा चाहिँ कसरी विशेष मनाउनुहुन्थ्यो आजको दिनलाई?
अब सँगै हुँदा त मैले अब आजको अब बच्चा बेलामा त बाबासँग भयो भने पैसा मागेर लगेर यसो आमालाई के सकिन्थ्यो त्यही गरिन्थ्यो। आफूले फेरि कमाउने भएपछि आफूले आमालाई थाहा पाए अनुसार जानेको अनुसार चाहिँ कपडा नयाँ लगाइदिएर मिठाई खुवाएर जे सकिन्छ आमालाई सत्कार गरेर आमाको माया ममता त्यही नै हो, छोरीको आमालाई त्यही नै हो बाबा, त्यही गर्नु।
कहिलेकाहीँ लाग्दैन आमा सँगैमा आमा हुनुभएको भए म यस्तो गर्थेँ आमाको लागि, त्यस्तो गर्थेँ भन्ने के इच्छा बाँकी थियो आमा?
अब हुन त मैले मेरो आमालाई डुलाउनु घुमाउनु खुवाउनु त मैले सकेसम्म गरेँ। अहिले मान्छेहरूले आफ्ना आमाहरूलाई हेला गरेको देख्दा पार्टीमा लगेर राखेको देख्दा रुन मन लाग्छ है, तर सकेसम्म आफ्नो आमा बाउलाई कहिले पनि पाइँदैन। यो बाउआमा भनेको त कुनै जन्ममा पनि पाइँदैन। यसरी पाएको बाउआमालाई अब आफूलाई भए कस्तो गर्छ जस्तो लाग्छ, मान्छेले लगेर पार्टीमा राखिदिएका हुन्छन्, तर त्यो होइन नि त। धर्म संस्कार गर्नलाई धर्म गर्न आयो भन्छन्, बाबुआमा रोइरहेको हुन्छन्, तर होइन, सकेसम्म बाबुआमालाई कहिले रुवाउनु हुँदैन। आफूले सकेको गर्नुपर्छ, नसके त के लाग्छ, जस्तो सकिन्छ त्यस्तै खुवाउनु, जस्तो सकिन्छ त्यस्तै माया ममता दिनु। हुनेहरूलाई पनि म त भन्छु कि आफ्नै सक्दो बाबुआमालाई कहिले पनि नरुवाउनु, जहिले नि माया स्नेह दिइराख्नु, जस्तो सकिन्छ त्यस्तै खुवाउनु, तर हेला कहिल्यै नगर्नु भन्छु बाबा म।
अब आफ्नो छोराछोरीले नि आमा आफूलाई चाहिँ के गरिदियोस् जस्तो लाग्छ?
अहिलेसम्म नि मेरो एउटा छोरा एउटा छोरी छन्, तर मेरो छोरीले पनि मलाई राम्रो गरेको छ बाबा, छोराछोरीले पनि मलाई रुवाएको छैन।
हजुर पनि आमा हुनुहुन्छ, आफ्नो सन्तानलाई के आशीर्वाद दिन चाहनुहुन्छ आज?
मैले दिइसकेँ, मेरो छोराछोरीले बिहानै मलाई भने, अब बेलुका आउँछन्, अहिले म दिउँसो जान्, तर मेरो छोराछोरी बिहानै मैले इच्छा पूर्ण होस् उनीहरूको पनि, संस्कार संस्कृति नभुल्नु कहिले पनि, जहिले पनि जे सकिन्छ आमा बाउको आशीर्वाद लिनु, म त त्यही भन्न चाहन्छु।
आमा नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै छौँ।
आमा हजुरको शुभ नाम?
मेरो नाम जानकी देवी भट्टराई हो।
आजको दिनको महत्त्व के छ आमा, कसरी लिनुहुन्छ आजको दिनलाई?
आजको दिनको महत्त्व अब के भन्ने, आमाले अब 9-9 10-10 महिना गर्भमा बास गर्यो हाम्रो, अब यो सृष्टि देखायो। आमाको महत्त्व धेरै हो नानी। अब आमाको महत्त्व जसो त खोजेकैकै पाइँदैन, पाइँदैन।
पाइँदैन।
आमा त आमा हो। अब आमा भएर पनि अब आमा बित्नुभयो, आमाको अर्थ केही नभए पनि आमाको नाममा अब एक आना एक माना यसरी आमा चढाएपछि आमाको नाममा त्यो धर्म हुन्छ कि आमाको दशधारी दुध खाएको, आमाले 9-9 10 महिना बोकेको, अलि हामी मुक्त हुन्छौँ कि त्यहाँबाट भन्दाखेरि
आमा बित्नु भएपछि नि आमा, आमा हुँदा र आमा नहुँदाको जीवनमा कति फरक पाउनुभयो हजुरले?
कति फरक हुन्छ, कति फरक हुन्छ नानी। आमा हुँदाको र आमा नहुँदाको धेरै फरक हुन्छ।
हजुरले के महसुस गर्नुभयो, के के फरक?
अब के फरक छ त, आमाका जस्तो राम्रो, आमाका जस्तो माया को दिन्छ, को दिन सक्छ? कोही दिन सक्दैन।
भनिन्छ नि आमा आफू आफ्नो आमा हुन्जेल मात्र माइती माइती हुन्छ, आमा नभएपछि माइती हुँदैन भन्छ, त्यो हजुरले महसुस गर्नुभयो?
आमा त अब काँटी अब अलि केही दुःख परे कष्ट परे अब आमा सम्झेको सम्झे, आमालाई सम्झना आइरहन्छ। आमाको चित्तलाई जन्मेका आफ्ना बच्चाका लागि सम्झना अलिअलि दुःख भए पनि धेरै दुःख मान्नुहुन्छ आमा।
कस्तो कस्तो बेला आमालाई सम्झिनुहुन्छ विशेष हजुरले?
अब आमालाई सम्झनु त्यस्तै हो, आफूलाई दुःख परे त सम्झाइ लाग्छ। यसो अब काँटी चाडीबाडी सबै थोकमा सम्झाइ आउँछ आमाले।
कस्तो हुनुहुन्थ्यो हजुरको आमा, केही सम्झना छ? कस्तो देखिनुहुन्थ्यो, कस्तो हुनुहुन्थ्यो, के के भन्नुहुन्थ्यो?
आमाको सम्झना छ नानी मलाई। आमा बितेको मेरो 4 वर्ष मात्रै भयो। आमा धेरै बाँच्नु भएको हो, तर बाँचेर पनि आमा बित्ने तक पनि केही कष्ट नपाएर त्यसै भगवान्ले त्यसै माथि ल्याएको आमालाई।
आमाले भन्नुभएको के कुराहरू चाहिँ हजुरले अहिलेसम्म याद गरिराख्नु भएको छ जीवनमा? छोरी ल है यस्तो हुनुपर्छ, यस्तो गर्नुपर्छ भनेर सिकाउनुहुन्छ नि त हरेक आमाले। हजुरलाई आफ्नो आमाले सिकाउनु भएको भन्नुभएको के कुराहरू चाहिँ याद छ, याद आउँछ अहिले पनि र आफ्नो छोराछोरीलाई पनि सिकाइराख्नु भएको छ?
अब आमाले सिकाउनु त्यही हो, अब राम्रो कर्तव्य गर्नु, राम्रो बाटो लाग्नु, राम्रो चोटो लाग्नु, आमा जैको पनि त्यसै त हो सिकाउने, त्यही हो, अर्थ केही नै त्यही हो सिकाएको, त्यही हो सिकाएको।
अब आजको दिन होइन आमालाई आमा हुनुभएको भए म यो भन्थेँ भनेर चाहिँ के लाग्छ आमा, के भन्न चाहनुहुन्छ? जहाँ भए पनि सुनिरहनु भएको छ हजुरलाई।
आमा भएको भए अब केही आफ्ना हातको लिएर आमा भन्न हुँ, अब आमालाई ढोक दिन हुँ, आमा यो खानु भन्न हुँ, त्यही लाग्छ।
आमा नमस्कार, सन्चै हुनुहुन्छ आमा?
नमस्कार, सन्चै छु।
हजुरको शुभ नाम?
मेरो गङ्गा गुरागाई।
मातातीर्थ औँसी आमाको मुख हेर्ने दिन होइन, हजुरले अहिलेसम्म कसरी मनाइराख्नु भएको छ?
हामीले यो औँसी औँसीमा चाहिँ सधैँ मनाउँछौँ, आमा हुँदा पनि। अहिले मेरी आमा बित्नु भएको 2 महिना भयो। बा र आमा 2 महिना 2-5 दिनको फराकले जानुभयो। उहाँहरूको दुःख अनि 2 महिनामा नि दर्शन गर्न मिल्छ कि मिल्दैन यहाँ भनेर भन्दा सबले मिल्छ भन्या भएर आमाको दर्शन पाइन्छ भनेर आएको हो। 2 महिना यो 5 गते।
2 महिना मात्रै भर्खर भयो, कसरी सम्झिनुहुन्छ आमा आफ्नो आमालाई?
अब आमालाई धेरै सम्झिन्छौँ। अब बा र आमाको 5 दिनको फराकमा पहिला आमा जानुभयो, अनि पछि 5 दिन पछाडि बा जानुभयो। अब बिर्सिनै सकिया छैन, दिमागमा मात्रै आउँछ, दिमागमा मात्रै सोच आउँछ। अब हिँड्दा डुल्दा बस्दा खाँदा अब उनीहरू धर्माती थिए, पापी थिए। 5 दिनको फराकमा सँगसँगै दुईजना बोली बोलिकन बाले पनि जाने बेलामा बाई राम्रोसँग जाऊ भन्नुभयो। अनि त्यसो भनेको 5 दिनको दिन बिहान बा जानुभयो। आमालाई कस्तो ठाउँमा राखेको छ, के गरिराखेको छ, कसरी राख्यौ तिमीहरूले, आमाको राम्रो ठाउँमा बास छ कि छैन, सजिलो ठाउँमा राखेको कि राखेन भन्नुभयो, सोध्नुभयो बाले। अनि त्यसो भनेको राम्रो छ ठिक छ भने भाइहरू अलग बसिरहेको थिए। 18 दिनसम्म नुन बारेर आमाकोमा जोडिएन, बाकोमा जोडिएर अनि 18 दिन सतगत गऱ्यौँ, किरेकाज बस्यौँ। अनि त्यसै याद र सम्झनामा एक्लै त बस्नै हुँदैन, त्यो दिमाग त्यहीँ आइहाल्छ।
अनि आमा अब अहिले भर्खरै मात्रै आमा बित्नुभयो होइन, बुवा पनि बित्नुभयो, कस्तो कस्तो बेलामा विशेष सम्झिनुहुन्छ?
अन्त एक्लै भए सम्झिहालिन्छ, एक्लै भए सम्झिन्छ, दोस्रो दर्शन पाइन्छ भनेर आइएको बिर्सिनै सकेको छैन। याद र झल्कना आइरहेकै छ। आमाको रातो पिरो उज्यालो एकदम झलझलाकार हुनुहुन्थ्यो, कसैसँग रिसाउनु हुन्थेन, सबैलाई आशिक दिने, जसले जे बोक्सी भेदा भने पनि भनोस् भन्नुहुन्थ्यो, सहन पर्छ भन्नुहुन्थ्यो। त्यस्तो खालको 5 दिनसम्म अन्न नखाएर अनि दुधै दुध खाएर बोली बोलिकन दिदीलाई खोज्नुभयो। म चाहिँ माइली हो, दिदीलाई खोज्नुभयो, अलिक दुखी छ, मेरो भएको दिदीलाई दिनु, म जाने भएँ बोली बोलिकन। बा पनि नजिकै आउनुहोस्, तपाईँ एकछिनमा मसँग मलाई समाइदिनु न भन्नुभयो। अनि बाले अँगालो मारिदिनु भयो। अनि आमाको त्यो दिन रात मैसँग बस भन्नुभयो बालाई। अनि छोडेर आमा सट्ट जानुभएपछि बाउको मुखमा यसरी हेरेरै उहाँको प्राण त्याग्नुभयो कलीमा। अब कलीमा नि यस्तो नि हुँदो रहेछ जस्तो लाग्यो।
अनि कहिलेकाहीँ लाग्छ आमा, अब यो त संसारको नियम हो होइन, जन्मेपछि मर्नुपर्छ, तर यो कस्तो नियम होला है, किन भोग्नु पर्यो? आफ्नो मान्छे गुमाउँदा, आफ्नो आमा गुमाउँदा साह्रै पीडा हुन्छ, भगवान् के हो भन्ने गुनासो लाग्छ भगवान्सँग?
त्यही त हो नि लाग्छ भगवान्सँग सबैसँग। ए प्रभु, छोराछोरीले पनि उहाँहरूले अर्कै सृष्टि लिनुभयो होला, अर्कै संसार बनाउनु भयो होला, तर हामीलाई छोड्नु भए पनि जहाँ गए पनि आमा बाउ भेटिन्छ कि न भन्ने जस्तो भावना लाग्छ। प्रभु अब भनेर त साध्यै छैन, आमा बाउको गुणगान जति छोराछोरी भने रिस कहिले गरेनन्, आशिक दिए। हामीले त बरु एकजना मान्छे पाहुना आयो भने रिसाउँछौँ, तर आमा बाउले त्यत्रा 10-12वटा छोरछोरीदेखि कोहीदेखि विमुख हुनु परेन। त्यस्ता प्यारा भक्तहरू त कति आमा बाउ जस्तो त खोजेर कोही पनि पाइँदो रहेछ भन्छ।
आमा बुवा हुनुभएको भए होइन, विशेष गरेर आफ्नो आमाको लागि मैले यो गर्थेँ त्यो गर्थेँ भन्ने इच्छा मनमै अझै छ कि आमा गर्नुभयो?
होइन, एउटा कुरो आमाको माता तीर्थ आउने इच्छा थियो, अन्त त सबै तीर्थ घुमाएको मैले नै। अब जाने बेला नि यो पशुपति ल्याउँदै भन्नु, पशुपति ल्यायौँ, यहाँ देवघाट पनि ल्यायौँ बित्नुभन्दा 9-10 दिन अगाडि। तर माता तीर्थ ल्याउँदा रात पर्यो, दर्शन चाहिँ गराउने भनेर गाडी रिजर्भ गरेर ट्याक्सी रिजर्भ गरेर ल्याएको बा आमालाई नै। तर रात परेर ड्राइभरले यो बर्खामा म लान सक्दिनँ भनेपछि अनि त्यति कुरा अधुरो रह्यो। अनि त्यसैको लागि पुरा गर्नको लागि आएको छु।
आमा के गरेर अर्को जन्म भयो भने? हजुर हजुर,
त्यही आमाको कोखमा जन्म पाइयोस् त्यही भन्छु।
नरुनु आमा, नरुनु।
होइन, धेरै सबै कर्म काण्डदेखि लिएर क्रियाकाज खर्च वर्च सबै दान पुण्य वैकुण्ठे हामी वैष्णव छौँ, सबै नै मेरै हातले गरेँ। 5वटी दिदीबहिनी मध्येमा ऐसर भएर गरेँ, गर्न त पाएँ, तर पाए पनि एउटा एउटा कुराहरू अधुरै रहँदो रहेछ भन्ने त्यति गुनासो लाग्छ। प्रभु के गरौँ, अरे अब के भनौँ हजुरलाई, मैले छोटकरी नै छु, 2 महिना हुँदै भइरहेछ भर्खर, यो 5 गते 2 महिना भयो।
हजुरको आमा बुवा जहाँ भए पनि हजुरलाई आशीर्वाद दिइरहनु भएको छ आमा, होइन?
ठिक छ, हजुरको आशीर्वाद लागोस्।
हस्।
भेट्न दर्शन एकचोटि देखेँ, बितेर पनि एकचोटि देखेँ रातै साडीमा। अनि अब कता कता झाला झुलु यस्तो खोल्ची खोल्चीको बाटो हिँडिरहनु भएको, तर नराम्रोमा बास चाहिँ छैन होला कि जस्तो यो आत्माले भन्छ।
अब कति एउटा धेरैजनाको एउटा विश्वास छ माता तीर्थमा आएपछि आफ्नो आमालाई देखिन्छ भन्ने होइन, आफ्नो आमाको अनुहार नै देखिन्छ, आमा नै आउनुहुन्छ अगाडि भन्ने एकदमै धेरै ठुलो विश्वास छ कि। हजुरलाई चाहिँ के लाग्छ आमा?
होइन, मेरी आमाले मेरो आमाको दर्शन पाउँथेँ, मलाई लग्दैदेखि मेरो आमा त्यहीँ बसिरहनु भएको छ भन्नुभएको थियो र लिएर पनि आएको हो। तर सबै भयो त्यति देखाउन चाहिँ अब यो मेला नलाग्दा पनि त्यत्तिकै देखाइदिउँ भनेर बोकेर पनि आएको हो, सकिएन, यति चाहिँ अधुरै रह्यो। अनि यो जुठोभित्र पनि अवश्य प्रभु सुनिदिनुहोस् है भनेर हात जोडेर आएको छु।
नमस्ते आमा, सन्चै हुनुहुन्छ?
नमस्ते।
हजुरको शुभ नाम?
शान्ति दिव्या भूषाल।
दिव्या भूषाल। मायाले शान्ति भन्नुहुन्छ क्या अब फ्यामिलीमा?
होइन, मेरो माइतीमा चाहिँ शान्ति हो, ड्याडी मम्मीले राखे, यहाँ मेरो श्रीमानले मन पराएर राखे चाहिँ दिव्या भूषाल, नागरिकतामै त्यही छ।
ए, अनि आमा आफ्नो आमालाई कसरी सम्झिराख्नु भएको छ?
आफ्नो आमालाई त जन्म जन्म होइन, अब बाँचुन्जेल पनि मर्दा नि सम्झिरहन्छ नि होइन, सम्झिरहन्छ। जे होस् आमाको कृपाले चाहिँ आज माता तीर्थ आएर, पहिला पहिला चाहिँ विश्वास थियो कि आमाको पुरै अनुहार हेर्न पाइन्थ्यो भनेर होइन, अहिले चाहिँ अनुहार चाहिँ हेर्न पाइँदैन, अब त्यहाँ छेकिया छ। जे होस् अब हामीलाई विश्वास छ, जे होस् ऊ बेलामा पनि देखिन्थ्यो अरे, अब अहिले नछेक्याएर नगरे भए देखिन्थ्यो। जे होस् अब आफ्नो जन्म दिने आमाले चाहिँ हामीलाई यत्रो संसार देखाइदिनु भएको छ होइन, उहाँको आशीर्वादले आज चाहिँ एक पेट खाना एक झुम्रो लाउन उहाँ माथि स्वर्गमा गए पनि हामीलाई उहाँको आशीर्वाद लागेको छ। मेरो माइती चाहिँ किर्तिपुर हो, घर चाहिँ धापाखेल हो। अब अरू
आफू सानो छँदा आमासँग बिताउनु भएको समयहरूलाई कसरी सम्झिनुहुन्छ आमा? के के याद आउँछ, के के भन्नुहुन्थ्यो आमाले?
अब भन्नुहुन्थ्यो नि आमाले, अब बाबु नानीहरू स्कुल जान्थ्यौँ होइन, आएपछि अब हातमा समातेर डोडाएर आफ्नो आमाले होइन काखमा राखेर अनि लिएर हिँडेको, स्कुलबाट आएपछि नानी तिमी के खाने, तिमीलाई भोक लागेन होइन भनेर अब ऊ बेला कालमा के भन्ने, अब बिस्कुट सिस्कुट चाउचाउ भन्दा घरमा खाना हुन्थ्यो, त्यही तताएर दिनुहुन्थ्यो, खाइन्थ्यो होइन बिस्कुट चिया। अब अहिले पनि लाग्छ नि, अब जाडोमा पनि हेर्नुहुन्थ्यो, गर्मीमा पनि हेर्नुहुन्थ्यो आफ्नो आमाहरूले। स्कुलबाट आएपछि नानी गोडा दुख्यो होला भनेर गोडा समाइदिने होइन, यसो मसाज गरिदिने, सबै कुरा गर्नुहुन्थ्यो नि। उहाँको जे होस् माया मोह त कहिले बिर्सिन सकिन्छ र आफ्नो जन्म दिने म आमाको होइन। हामीलाई चाहिँ जे होस् आमाको धेरै याद आउँछ। बच्चा बेला उहाँहरूसँग हातमा समातेर हिँडेको, डढालोमा बोकेर हिँडेको होइन, ताती ताती गर्दै हुन्छ नि होइन। अब बिहे गरेर अर्काको घरमा पठाउनु भयो, त्यसमा पनि आमा बुवाले जे होस् रुँदै र उ गर्दै पठाउनु भयो। अब उहाँहरूकै आशीर्वादले जे होस् पठाउनु भयो। हामी जे होस् घर गरेर खाएको छ होइन, आफ्नो आमा बाउले दिएको ठाउँमा राम्रो गरेर बसेको छ, सास ससुराको आशीर्वाद नि पाएको छ, मम्मी बाबाको आशीर्वाद नि पाएको छ।
अनि अब आफ्नो आमा, धेरैजना छोरीहरू आमाको छवि हुन्छ अरे, आमा जस्तै देखिनुहुन्छ अरे, हजुर आफ्नो आमा जस्तो कतिको देख्नुहुन्छ, के के गुण आफूमा आएको छ?
म चाहिँ भन्नाले आमाको गुणमा चाहिँ बोल्नेमा चाहिँ म आमाको गुणमा छु होइन। अब मेरो फेस, मेरो हिँडाइ बोलाइ चाहिँ म ड्याडीको उसमा गएको छु होइन। मेरो दिदी चाहिँ आमाकोमा, म चाहिँ ड्याडीकोमा गएको छु। आमाकोमा चाहिँ म बोल्ने र अलिकति चुलबुले चाहिँ म आमाको उसमा छु, यति नै हो।
अनि हजुरको आमाले भन्नुभएको कुराहरू के सम्झिनुहुन्छ? व्यवहारिकताको कुराहरू, घरजमका कुराहरू होइन, आफूलाई दुःख पर्दा आफूले मनको कुरा भन्दाखेरि आमाले सम्झाउने कुराहरू के सम्झिनुहुन्छ आमा?
ए आमाले चाहिँ अब हामीलाई जे हो न अलिकति अब बच्चा बेलादेखि अलिक बुझ्ने भएपछि राम्रोसँग बस्नुपर्छ नानी, ज्ञानी हुनुपर्छ होइन, पढ्नुपर्छ, ठुलो भएपछि अर्काको घरमा बिहे गरेर जानुपर्छ, उहाँहरूले भने टेर्नुपर्छ होइन। नराम्रो अब भनौँ न कुबोली बोल्न नि राम्रो बोल्नुपर्छ, सङ्गत पनि राम्रो सङ्गत गर्नुपर्छ, हिँड्दा ओर्दा सबैसँग अलि के भन्छन् अलि मिजासिलो गरेर बोल्नुपर्छ होइन। ठुलो मान्छेलाई ठुलै, सानो मान्छेलाई सानै, सबैजनालाई समान गरेर गर्नुपर्छ। अब छोरी मान्छेको जात हो, अर्काको घरमा गएपछि चाहिँ परिवारमा सबैसँग मिलेर बस्नुपर्छ, मिल्न सिक्नु, नराम्रो कहिले नबोल्नु, मिठो बोल्नु, राम्रो बोल्नु, सधैँभरि खान पाए नपाए हाँसी खुसी बस्नु, कहिले पनि नरुनु, आफूलाई दुःख पऱ्यो भने भगवान्सँग गएर रुनु, मलाई सम्झिनु, म तिमीहरूलाई आशीर्वाद दिन्छु। आमा बुवाले कहिले नराम्रो छोराछोरीलाई भन्दैनन् भनेर भन्नुभएको थियो, त्यही नै हो।
याद आउँछ, धेरै याद आउँछ, अहिलेसम्म सम्झिनुहुन्छ।
हजुर सम्झिन्छु।
आमा नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो यशोदा कार्की।
आमाको मुख हेर्ने दिन कसरी मनाउनु भयो कि मनाउनु बाँकी छ?
मैले चाहिँ आमालाई यो मातातीर्थ आएर आमाको याद आउँछ नि, त्यो छोपेर राखेको आमाको याद आउँछ म यहाँ नआएको आउनै सक्दिनँ म यहाँ। अघि आमाको टिकटक हाल्दाखेरि पनि रुन मन लाग्यो मलाई। आमाको साह्रै माया लाग्छ मलाई। 72 सालमा जानुभयो, 72 साल चैतको भूकम्पमा पर्नु त भएको होइन, मैले नै पालेको थिएँ मेरो आमालाई। दाजुभाइहरूले हेर्नुहुन्थेन, वास्ता गर्नुहुन्थेन, मैले नै पालेको थिएँ मेरो आमालाई दुःख सुख गरेर। अचानक मेरो आमा बित्नुभयो। 6-7 महिनासम्म त म यस्तो हल्टुत भएको थिएँ आमाको याद। अहिले पनि आमाको फोटो हेरेको रुनु मन लाग्छ। अनि यो मातातीर्थ आएर त्यो छोपेको आमाको अनुहार हेर्नुपर्छ भनेर आउँदिनँ नानी, म त गणेश थानमा गएर दान गरेर आएँ। यहाँ रुनु मन, अघि पनि रुनु मन लागिसकेको थियो। के गर्नु, मरेको आमा फर्केदेखि त म त जहाँ थियो भने पनि लिन जान्थेँ। मेरो जस्तो चाँडै आमा खसेर भगवान्ले कसैको नलगे हुन्थ्यो नानु।
भगवान्सँग के गुनासो छ आमा, के भन्न चाहनुहुन्छ? किन यति?
भगवान्सँग त के गुनासो हुनु र, अब भगवान्लाई चाहिएको थियो होला मेरो आमा, धर्म गर्नुभएको थियो होला मेरो आमाले। हामी छोराछोरीले माया दिन सकेनौँ होला, त्यही भएर उहाँलाई चाहिएको थियो, लानुभयो होला। तर हामीलाई टुक्रो पारेर जहाँ हुनुहुन्छ मेरो आमा सुखले बस्नु होला, हामीलाई माथिबाट हेर्नु होला, आशीर्वाद दिनु होला। म जस्तै टुक्रो अरू दिदीबहिनी चाँडै नहुनु होला, त्यही भन्छु नानी। अरू त के भन्नु छ र, यति नै त हो नि। मेरो छोरीहरूले मलाई माया गर्नुहुन्छ, म पनि चाँडै मऱ्यो भने मेरो छोरीहरू पनि म जस्तै रुनी होला। म अझै 25-30 वर्ष बाँच्यो भने मेरो छोरीहरू खुसी हुन्छन् होला।
त्यही चाहन्छु नानु। अब के भन्नु त, मलाई यहाँभन्दा धेरै भन्न आउँदैन, तर म जतिको आमा माया गर्ने म जतिको छोरी त संसारमा कोही पनि छैन जस्तो लाग्छ। मसँग धन त छैन, मेरो आमाको माया चाहिँ ठुलो छ मसँग। धेरै माया गर्छु मेरो आमालाई, धेरै हृदयदेखि नै माया गर्छु। जहाँ हुन्छ मेरो आमा माथि नै हुनुहुन्छ होला, तर नर्कमा हुनुहुन्न होला, स्वर्गमै हुनुहुन्छ होला। माथिबाट हेरेर हामी सबै आमाको सन्तान हामी जति छौँ होइन, छोरा नाति दाइ भाउजू होइन, आमाको छोरापट्टिको नाति मेरोपट्टिको नाति नातिना पनि हेरिरहनु भयो होला, आशिष दिनुहुन्छ जस्तो लाग्छ मेरो आमाले।
आमा अब के गरेर अर्को जुनी छ भनेर भन्ने भने यही आमाको कोखबाट जन्मिन चाहनुहुन्छ?
म त मेरै आमाको कोखमा जन्मिन्छु नानी, अरू कुनै आमाको कोखबाट नजन्मोस् परमेश्वर भगवान्, मेरो आमाकै कोखबाट जन्म। अर्को जुनीमा जति वर्षपछि लागे पनि मेरै आमा चाहियो मलाई, मेरै आमाको कोखैबाट जन्मिन पाऊँ। मेरो आमा जस्तो माया मलाई मेरो छोरछोरीको पनि लाग्दैन। मेरो आमा त्यति प्यारो लाग्थ्यो मलाई।
उहाँ जहाँ भए पनि तपाईँलाई हेरिरहनु भएको छ, आशीर्वाद दिइरहनु भएको छ आमा।
हेरिरहनु भएको मेरो आमाको आशीर्वादले नै म अहिले यति वर्ष, अहिले म 60 वर्ष पुग्नलाई 2 वर्ष कम छ, आमाकै आशीर्वाद होला। आमाले टन्न खोले खानिदिएर होला मलाई, आफू भाँडो मात्रै यसरी रित्तो भाँडो चाटेर मलाई टन्न यो कोखो चर्किने गरी खोले भए पनि खाऊ मेरो छोरी भनेर होला होइन। मलाई अहिले 60 वर्ष हुन लागेको भनेर कसैले पनि पत्याउँदैनन्। मेरो आमाको आशीर्वाद भन्छु के म, मलाई पत्याउँछ त त्यति वर्षको पत्याउँदैन नि है। मेरो आमाले मलाई खोले भए पनि कोखो टनक्क टन्किने गरी खानिदिनु भएको थियो होइन, एकदम राम्रो गरेर गर्नुभएको थियो। अब मेरो आमा जहाँ भए पनि राम्रो होस्, भगवान्सँग प्रार्थना नै गर्छु यही मातृ तीर्थ मातालाई नै ढोकेर मेरो आमाको राम्रो होस्, जे जयकार होस् होइन। मेरो आमाले माथि बसेर पनि हामी सबैलाई आशीर्वाद दिनुहोस्।
बुवा, शुभ नाम हजुरको?
मेरो उद्धव लामिछाने। हजुर।
होइन, आमाको मुख हेर्ने दिन आजको महत्त्व हजुरको जीवनमा कस्तो छ?
आमाको महत्त्व भने त बयान गरेर साध्य नै हुँदैन। जहाँसुकै पनि जुनसुकै पनि बेला आमाको चाहिँ नि सम्झनामा चाहिँ नि सम्झना गर्नु नै सबभन्दा ठुलो कुरोहरू हो। र आमालाई सम्झिन मन लागेको भएर अनि हामी पनि यहाँ चाहिँ नि यो माता तीर्थ औँसीमा पौराणिक कालदेखि चलिआएको भएर हामी चाहिँ नि यहाँ दर्शन गरेर फर्केको हो।
अब एउटा विश्वास छ होइन, माता तीर्थमा आफ्नो आमालाई देखिन्छ, आफ्नो आमाले हामीले भनेको सुन्छौँ होइन, हामीले भनेको आमाले सुन्नुहुन्छ, देख्न पाइन्छ। हामीले जे आज हामी आमाको इच्छा लागेको कुरा, खानेकुरादेखि लाउने कुरा दियो भने त्यो सबै आमाले पाउनुहुन्छ भन्ने विश्वास छ। यसमा हजुरको के छ?
त्यसमा म विश्वास मान्दिनँ, किनभने अब पाउनुहुन्छ पाउनुहुन्न भन्ने कुरो त्यो पौराणिक कुराहरू भए। जति आमा जिउँदो छँदा जति हामीले जति गर्न सकिन्छ त्यो नै सबभन्दा ठुलो कुरो हो। जिउँदो छँदा चाहिँ नि वास्ता नगर्ने, जब पितृ भइसकेपछि चाहिँ नि अनि हामीले चाहिँ नि के हो आमाको भनेर अनि महत्त्व गरेर आँसु झुवाएर काम छैन। जुन जिउँदो छँदा चाहिँ नि हामीले चाहिँ नि आमालाई सक्दो चाहिँ नि स्याहार गर्नु पर्यो।
अहिले आमा हुनुभएको भए म मेरो आमाको लागि यो गर्थेँ, यो गर्न पाए हुन्थ्यो भन्ने इच्छा केही मनमा अझै छ बुवा?
अब त्यो बितिसकेको कुरालाई अब दोहोऱ्याएर त काम भएन। भए पनि आमा हुनु र नहुनुमा धेरै फरक पर्छ
कस्तो किसिमको फरक छ हजुरले महसुस गर्नुभयो?
होइन। एउटा सरसल्लाह पनि आमाबाट हुन्छ, सबै कुरा आमाबाट केही गर्नु पर्यो भने आमालाई सोधेर गर्दाखेरि धेरै राम्रो हुन्छ।
हजुर सानो छँदा आफ्नो आमासँग बिताउनु भएको समयहरूलाई कसरी सम्झिनुहुन्छ, के के याद छ हजुरलाई?
अब हामीले आमाको त्यति समय त सँगै बसेन, थोरै समय मात्रै बसिएको भए पनि अहिले चाहिँ नि अहिले अनुभव गर्दा चाहिँ नि आमा भएको भए हुन्थ्यो, सँगै बस्न पाएको भए भन्ने हुन्थ्यो भन्ने चाहिँ लागिरहेछ अहिले चाहिँ नि।
आमाको गुण, बुवाको गुण धेरै सन्तानमा केही न केही आएको हुन्छ होइन, हजुरमा चाहिँ आफ्नो आमाको के गुण आएको छ जस्तो लाग्छ या केही गुण एउटा आइदिएको भए हुन्थ्यो भन्ने लाग्छ बुवा?
अब गुण, अब आमाको गुणहरू, आमाले सिकाएका उपदेशहरू, आमाले भनेका कुराहरू त्यो चाहिँ नि अब हामीले चाहिँ नि सिकेर त्यसैलाई मनन गर्न पाएको भए राम्रो हुन्थ्यो र सबैले गर्न पनि पर्छ। त्यो कहिले पनि आफ्नो आमाले चाहिँ नराम्रो हिसाब किताबको उपदेशहरू चाहिँ दिएको हुँदैन।
के भन्नुहुन्थ्यो विशेष के याद छ आफ्नो जीवनकालमा? खुसी हुँदा, दुःख हुँदा, व्यवहारिक पक्षका कुराहरूमा के भन्नुहुन्थ्यो, कसरी के सिकाउनुहुन्थ्यो, के याद छ बुवा?
होइन। कुनै पनि कुराहरू आइपर्दा ओर्दा आत्तिन पर्दैन, आफ्नो सरलता हिसाबले गर्दै गयो भने सबै चाहिँ नि माथि भगवान्ले चाहिँ नि गर्नुहुन्छ भन्ने कुरो चाहिँ नि हाम्रो आमाहरूले दोहोऱ्याइरहनुहुन्थ्यो त्यो कुराहरू चाहिँ नि।
नमस्कार बुवा, कहाँबाट आउनुभयो हजुर?
नमस्कार। भक्तपुरबाट
भक्तपुरबाट। हजुरको नाम?
लटम भक्त प्रजापति।
आज एक्लै आउनुभयो?
दुईजना आएको, बुढी र म आएको, श्राद्ध गरेर बुढी घर फर्क्यो, म पानी खुवाएर बसेको।
ए पानी खुवा धर्म लाग्छ भन्छ ए बुवा, पानी खुवाएको।
पानी खुवाएर बसेको। पानी अघि त बेसी घाम लागेको छ, अहिले पो पानी आयो, हावा आएको।
आजको दिन नि बुवा, यो हरेक वर्ष आउनुहुन्छ हजुर यता?
हरेक वर्ष आउँछ।
के विश्वास छ बुवा यहाँ मातातीर्थ आउने कुरामा?
मातातिर आमा आउने यो चाहिने उहिले उहिले आमाले हेर्नु पाउँछ भन्छ, उहिले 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 आमा हेर्नु आउनु, मुख हेर्नु पाउँछ भन्छ, अहिले पाएको छैन।
हजुरको आमा नहुनु भएको यो संसारमा, हजुरलाई छोडेर जानुभएको कति वर्ष भयो बुवा?
धेरै वर्ष भयो, म साल बिर्स्यो, धेरै वर्ष भयो, 25-30 वर्ष भयो।
25-30 वर्ष भयो है। कस्तो कस्तो बेलामा विशेष आमा सम्झिनुहुन्छ बुवा?
ओहो, आफ्नो आमा जन्मेकोले सम्झाउनु पर्छ, सम्झाउनु पर्छ।
सम्झिनुपर्छ। कस्तो कस्तो हुनुहुन्थ्यो, कसरी सम्झिनुहुन्छ, के के भन्नुहुन्थ्यो?
हाम्रो आमाले अब माले चाहिँ 10 महिनासम्म गर्भमा राखेर त्यसै दुःख कष्ट गरेर पाएको। हामीले चाहिँ आमाको सेवा चाहिँ गर्नु धेरै गर्नुपर्छ आमाको।
अब आजकल त आमा बुवाहरूलाई लगेर वृद्धाश्रम राख्ने चलन छ, त्यस्तो सन्तानलाई के भन्न चाहनुहुन्छ?
अब त्यो त त्यसो अब के गरौँ, अब त्यो अहिलेको मान्छे नि के भन्नु, अब धेरै पढेको मान्छे नि बुद्धि छैन। अब सम्पत्ति छ नि छ, आमाले वृद्ध आश्रममा राख्नु जान्छ, त धेरै जसले त्यसो गरेको छ।
आफ्नो आमा बुवाको लागि छोराछोरीले के गर्नुपर्छ जस्तो लाग्छ?
आमाले चाहिँ छोरी बेस गरी बिदा गर्नुपर्छ।
कहिलेकाहीँ लाग्छ बुवा हजुरको आमा अहिले पनि हुनुभएको भए म यो आमाको लागि यो गर्थेँ, यो किनिदिन्थेँ, यो खुवाउँथेँ, यहाँ लान्थेँ घुमाउन भन्ने लाग्छ मनमा?
हो नि, आमा हामी आमा भएको बेलामा सधैँ आमाले चाहिँ नि नमस्कार गर्छ। आमाले अब धेरै सधैँ आउँछ आमाको आमाको चाहिँ एक दुई यसो अलिकति गाह्रो भयो भने आमा भन्नुपर्छ।
कुन कुन बेलामा धेरै याद आउँछ? अहिले आमाले हजुरलाई सुनिरहनु भएको छ भने के भन्न चाहनुहुन्छ?
आमाले सुनिरहेको छ भनेको एकदम अब त्यो आमा त सुनिरहेको हो छ। अब हामीले चाहिँ नि किन आमाको नामले चाहिँ सधैँ तर्पण गर्नुपर्छ। आमा खाने बेलामा पनि तर्पण गर्नुपर्छ। अब हामी अझसम्म गरेको छ, आमाको नाममा चाहिँ तर्पण गरेको छ, आमा बाउ बाजे।
अनि अब हजुरको पनि सन्तान छ, छोराछोरी छ, नाति नातिना सबै परिवार छ होइन आमा बुवा, हजुरले अब आफ्नो छोराछोरीलाई के आशीर्वाद दिन चाहनुहुन्छ?
अब छोराले पनि आशीर्वाद दिएको छ, छोराको जय होस्, छोराको चाहिँ नि हातबाट हामी चाहिँ नि पानी खुवाएर मरेर जाने
यदि के गरेर अर्को जन्म भयो भने नि बुवा, यही आमा चाहनुहुन्छ, यही आमालाई यही आमाको कोखबाट जन्मु भन्ने इच्छा छ कि छैन?
हो, त्यो कुरा हो। आमाको चाहिँ नि हामी सधैँ त्यही आमासँग खुट्टा ढोग्नु पाए राम्रो हुन्छ।
नमस्ते आमा।
नमस्ते।
हजुर आमा, हजुरको शुभ नाम?
नमस्ते नमस्ते।
नाम?
नानी शोभा महर्जन।
हजुरको शुभ नाम?
मेरो पूर्णकाजी महर्जन।
हजुर हजुर आमाको जेठो छोरा माइलो छोरा?
माइला छोरा।
हजुर आज कहाँबाट आउनुभयो हजुरहरू?
हामी यही लोकालिटी हो, हामी किसिपिडी चन्द्रगिरी नगरपालिका वडा नम्बर 5।
आमा अब आजको दिन कसरी मनाउनु भयो हजुरले आफ्नो छोरासँग अनि आफ्नो आमालाई कसरी सम्झिरहनु भएको छ?
धेरै सम्झेछु आमालाई त, सहनै नसक्ने। आमा जस्तो के छैन यो संसारै छैन। मैले सबै त्यागी गरेँ आमा बुवा पिता। म तीर्थमा गए पनि मेरो आशा आएको आएछ। अहिले 15 वर्ष भयो आमा बित्नु भयो, बा बित्नु भयो 13 वर्ष भयो। मेरो आँसु दिनु रोकेको छैन।
अहिलेसम्म।
कस्तो बेलामा धेरै सम्झिनुहुन्छ आमा?
सधैँ म माथि छ, जहिले पनि मर्निङ वाक आउँछु, आमाले बत्ती दिन्छु, टोक्छु। आज पनि मेरो घर 21 बिरिने हो, अनि एउटा टोकेर बत्ती एउटा दिन्छु। आमा हामीलाई चाहिँ नि दया गर्नु, हामीले सहन सकेन। अहिले 15 वर्ष भयो मेरो आमा बित्नुभयो, धेरै बिरामी भएर बित्नुभयो। हामी दिनको एकचोटि म माइत पुग्छु आमा बा हेर्नलाई। एकदम आमा बाले अहिले मलाई चाहिँ नि एक शब्द गाली गर्नुभएको छैन। मेरो 15 वर्ष अगाडि नि आँसु चाहिँ नि मेरो आउँछ अहिलेसम्म, त्यो थाम्नै सक्दैन। अनि एक्लै बसिरह्यो भने आमा बा सम्झिन्छ। आमा बा बितेपछि म 3-4 महिनासम्म त्यही सम्झिन आउने। मेरो अफिस छ परराष्ट्र मन्त्रालयमा, गाडीमा गए पनि रुन आउने, अफिसमा पनि रुन आउने। हुँदा हुँदा म बाँसुरी सिक्नु गयो, त्यो फुललाई बाँसुरी सिकेँ, बाँसुरी पनि बजाउँछु म, अहिले पनि बजाउँछु। अनि यो छोराहरू तिनवटा थियो, अब एउटा छोरी बित्यो, माइली जेठी मुनि माइली छोरी बित्यो। त्यहाँपछि यो भयो, त्यसको कान्छो छोरा छ, तिनवटा छोरा छ अहिले। यो छोराले मलाई छोडेको छैन अहिलेसम्म, नराम्रो वचन अहिलेसम्म छैन। आमा यति पनि भनेको छैन, के भन्यो तिनवटा छोराले भगवान् जस्तो हामीले आमा बुवालाई तिनी यिनीहरू छोराहरूले तिनी माया तिनी अहिलेसम्म गरेको छ आजसम्म। भोलि के हुन्छ थाहा छैन। त्यो
आफ्नो छोराछोरीले आफूलाई के गरिदियोस् लाग्छ आमा?
होइन, मलाई माया दिए पुग्छ। अहिले मलाई आमा बा बित्दा मलाई संसारै छैन। यो छोराले माया दिए पुग्छ, मलाई चाहिँदैन। मेरो पेन्सन पनि आउँछ, मलाई खानलाई पनि पुग्छ। अनि ऊ त्यस्तै हो
आमा अब आफ्नो आमा अहिले हुनुभएको भए होइन, म मेरो लागि आमाको लागि म यो गर्थेँ, यहाँ यहाँ लान्थेँ, यो खुवाउँथेँ, के इच्छा छ आमा?
एकदम
के इच्छा मनमै रहेको छ अझै?
छ। अब आमालाई दिने, म राम्रो लुगा लगाइदिने, राम्रो खुवाउने, आमाको काखमा बस्ने, आमासँगै बस्ने, त्यो चाहिँ एकदम इच्छा छ मेरो। अब आमा हुनुहुन्न, त्यहाँदेखि मैले चाहिँ नि लोभ लाभ के गरेन आमा बा बित्दा छैन। म अफिस जान्छु, अफिसमा गर्छु, 5 बजी छुटेर आउने, साथीहरूसँग कुरा गर्ने, त्यही हो। अनि
अब आफ्नो आमा को धेरै गुण छोराछोरीमा आउँछ भन्छ है आमा, हजुरमा के छ?
आउँछ, त्यो थाम्नै सक्दैन, त्यो थाम्नै सक्दैन आमा बाको त। यो छोराहरूले तिनी छोडेको छैन।
मातातीर्थ औँसी आमाको मुख हेर्ने दिन कसरी मनाउनुहुन्छ हरेक वर्ष होइन? आमाको लागि अझ के गरिदिनु भन्ने हजुरलाई इच्छा छ?
अब वर्षको एक दिन मनाउने हो आमाको मुख हेर्ने। अब वर्षभरि नै आमाको लागि चाहिँ अब कसरी आमालाई सुख शान्ति हुन्छ, रमाइलो हुन्छ, त्यही अनुसार हामी आमाको लागि नै गर्छौँ।
के गरिदिने इच्छा छ? आमाले के भन्नुहुन्छ? के इच्छा छ मेरो बाँकी यो पुरा गरिदेऊ भनेर के भन्नुहुन्छ?
उहाँले त केही भन्नुभएको छैन। अब हाम्रो कर्तव्य अनुसार हामीले गर्नुपर्ने चाहिँ हामीले आमा बुवालाई चाहिँ सुखमा नै राख्नुपर्छ।
आमाले जीवनसँग सम्बन्धित कुरामा, व्यवहारिक पक्षका कुराहरूमा सिकाएको कुराहरूलाई हजुरले कति मनन गर्नुहुन्छ? के भन्नुहुन्थ्यो जीवनमा? के के कुराहरू सिकाउनुहुन्थ्यो सानो हुँदा? अनि अहिले पनि कतिको घर सल्लाह हुन्छ? हजुरले केही पनि काम गर्दा मम्मीसँग कतिको कुरा गर्नुहुन्छ?
अब दिउँसो त अफिसहरू गइन्छ, बिहान बेलुका मम्मीसँगै साथैमा हुन्छु, त्यस्तै हो।
के कुराहरू चाहिँ विशेष भन्नुहुन्छ? जस्तै कहिलेकाहीँ कामको टेन्सन होला, के होला होइन, त्यस्तो बेलामा आमाले के भनेर सम्झाउनुहुन्छ?
होइन, अब कामहरू त घरमा भइरहन्छ, बिहान बेलुका अब कामहरू सेयर गरिदिने, आमालाई चाहिँ अब खासै गाह्रो कामहरू त्यसो नलाउने, हामी नै गरिदिन्छौँ होइन।
अब अहिलेको यो समाजमा धेरै छोराहरूले आफ्नो आमा बुवालाई लगेर आश्रमतिर राखिदिएको पनि हामीले देखेका छौँ, सुनेका छौँ होइन। हजुर पनि एउटा छोरा, आमाले हजुरको बारेमा यस्तो राम्रो भनिरहनु भएको छ, हजुरलाई देखेर हामीलाई गर्व लागिरहेको छ। सायद कार्यक्रम हेर्नेहरूले पनि हजुरलाई देखेर एकदम गर्व महसुस गरिरहनु भएको होला। तर समाजमा यस्तो कुराहरू देख्दा, त्यस्ता छोराहरू छोरीहरू देख्दा चाहिँ हजुरलाई कस्तो लाग्छ र के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
अब त्यसमा चाहिँ अब दुई पक्ष पनि हुन्छ, त्यसमा अब आमा बुवाको व्यवहार पनि हुनसक्छ होइन, छोराछोरीहरूले पनि अब मनमा केही नेगेटिभ सोचाइहरू पनि केही होला, तर त्यसो चाहिँ जन्म दिने आमा बुवालाई चाहिँ त्यो दृष्टिकोणमा हेर्न चाहिँ अलिकति मिल्दैन जस्तो लाग्छ। सानैदेखि हुर्काएर यति ठुलो गर्नुभयो, दुःख गर्नुभयो, त्यसको रिजल्ट चाहिँ हामीले पोजिटिभै दिनुपर्छ। त्यसो
आमाको महत्त्व हजुरको जीवनमा कस्तो छ, कति छ, के भन्नु?
आमाको महत्त्व त बयान गरेर सकिँदैन।
मेरो छोरा बुहारी नाति नातिना के रोग नलाओस्, राम्रो होस्, शिर ठाडो भएर हिँड्नुहोस्, अर्काको अगाडि शिर निहुरेर नहिँड्नुहोस् भगवान् भनेर म तीर्थयात्रा गए पनि त्यही माग्छु, जहाँ गए पनि म त्यही माग्छु। यो छोरा 3 जना, नाति नातिनी 6 जना, मेरो बुहारी 3 जना, बुहारीहरू पनि आफ्नो छोरी जस्तै छ। अहिलेसम्म केही छैन।
नमस्कार सर।
नमस्कार, म अहिले बसन्तधाराबाट आएको।
हजुर, कहाँबाट आउनुभयो?
आमाभन्दा ठुलो चाहिँ खासै अरू कोही नै हुँदैन, बुवा त हुनुहुन्छ होइन। बुवा भए पनि आमाको भूमिका छोराछोरीमा धेरै हुन्छ, महत्त्वपूर्ण छ। आमाको भनेको चाहिँ जहाँसम्म लाग्छ मलाई, जति छोराछोरी हुनुहुन्छ आमाप्रति चाहिँ जस्तो व्यवहार जस्तो गाली गरे नै छिटो बोल्ने, छिटो चाहिँ मन फर्किने आमाको, अरूको फर्किँदैन। त्यस कारणले बुवाभन्दा चाहिँ धेरै मान हुन्छ आमा भनेको, आमाले धेरै माया गर्नुहुन्छ। त्यस कारणले आमाप्रति जो जो आमा छ हुने नहुने सबैले आमाप्रति चाहिँ आदर गर्नु, सम्मान गर्नु। टाढा छ भने नि बेला बेला कल गरेर भने पनि यसो सम्झना गर्नु। आमा भनेको चाहिँ भन्ने बित्तिकै पाइँदैन। आमालाई जति माया यो विश्वमा कसैलाई हुँदैन। बुबालाई माया कम हुन्छ सिधा भन्नुपर्दा है, बुबालाई चाहिँ सिधा भन्नुपर्दा कम हुन्छ होइन। आजभोलि सम्पत्तिको लागि हरेक भिन्दा भिन्दै पनि हुन्छ होइन। आमाको चाहिँ कहिले पनि भिन्दा हुँदैन। बाजेर गएको छोरा छ भने पनि ऊ त्यो डाँडा पल्लापट्टिबाट नै यो मेरो छोराको घर भनेर देखाउँछ अरे क्या। एकदम महत्त्वपूर्ण हुन्छ आमा भनेको। आज विशेष गरी माता तीर्थ औँसी परेको आज चाहिँ आमाको यहाँ जति श्रद्धालुहरू आउनु भएको छ सबैको कल्याण होस्, पुण्य होस्। नेपालमा सबै आमा हुनेहरूले नहुनेले पनि आमाप्रति एकदम सम्मान गर्नु, आदर गर्नु, सबैले संस्कृतिलाई नभुल्नु, म त्यही भन्न चाहन्छु। जय होस्, जय राष्ट्र, जय नेपाल। हिन्दू देशको एकदम मूल्यमान भइरहोस्, यस्तै उमङ्ग भइरहोस्। देशमा हानि नौसानी कहिल्यै कहीँबाट कसैले हल्लाउन नसकोस् भन्न पनि चाहन्छु।
हजुर
देशमा अराजकता फैलिरहेछ, यस्तो नहोस्। हाम्रो नेपाल यत्रो चाहिँ जनता, यत्रो नेपाली जनता छौँ, अर्काको जस्तो नराम्रो नहोस्। यो इतिहास भनेको विश्वमा उत्तम देश भनेको नेपाल हो। यहाँ बाढी लाग्दैन, पहिरो लाग्दैन, क्लियर गरी बुझ्यो हुन्छ जनताले होइन। एकदम एकदम उत्तम देश भनेको विश्वमा घुम्न जानुहोस्, उता गुवाईले तानो भन्ने हुन्छ, उता सर्पले तानो भन्ने हुन्छ, उता जलले तानो भन्ने हुन्छ। विदेशमा एकपल्ट चाहिँ त्यो पोखरी थचल्क्यो भने, ताल थचल्क्यो भने एउटा सहरै ध्वस्त हुन्छ। यहाँ नेपालमा हुँदैन। यो नेपाललाई नेपाल आमा भन्छन्, धरती माता भन्छन्। यो चाहिँ सधैँ सम्झनु। आज चाहिँ मातातिर्थ औँसी परेको दिन भएर म पनि घर अलिकति समय रहेर बिहान दान गरेँ, दान गरेर एकपल्ट टेकेर भने नै आउँछु, जल चढाएर भने आउँछु भनेर म दौडी दौडी आएको, ल्याएको मैले केही छैन।
हजुर हजुर।
यो आमालाई चाहिँ कसैले
कस्तो कस्तो समयमा विशेष आमालाई सम्झिनुहुन्छ हजुरले?
विश्वको सबैभन्दा शान्तिपूर्ण देश भनेको यो नेपाल हो। यसमा बेला बेला अब धेरै दलहरू धेरै उ भएर अराजकता भइरहेको छ, यस्तो नहोस्। सबैको सुध्रिनु, सबै आमाले जन्माएका हुन् सबैलाई। त्यसबाट यो देशको माया गरेर सबै कल्याण होस्, आमाको धेरै पुण्य होस् भन्न चाहन्छु म।
एकदम धन्यवाद सर।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो कुमार लामिछाने, म बसन्तधारादेखि आएको, मेरो नुवाकोट जिल्ला हो। यो नेपालको इतिहास कहिल्यै पनि नमेटोस् भन्न चाहन्छु।
हजुरको आमा सङ्घर्ष, त्याग, तपस्या र समर्पणको अनन्त काव्य हुन्। आमा ममता र बलिदानको साधक पनि हुन्। आमाको महिमा, भक्ति र स्तुतिसहित आमाको सम्मानलाई अटल अविरल राख्ने अपेक्षासहित अर्को हप्ता भिन्न प्रस्तुतिका साथ आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।
Riddhi Siddhi Jewelers presents Ama Season 6. Title sponsor Shri Riddhi Siddhi Jewelers, Haru Sab Haru Manga Shri Riddhi Siddhi Jewelers सँग। Powered by Goodwill Finance Limited वित्तीय संस्था, financing for success since 1995। ज्ञान चामल, नेपालमै सबैभन्दा रुचाइएको चामल, ज्ञान पाए ज्ञान नै रोज्ने, KL Dugar group. Sponsored by Manakamana cable car, नेपालको पहिलो केबल कार। सावित्री कञ्चनजङ्घा अगरबत्ती, पवित्र सुवास जहाँ मन बस्छ।
आर्क्स फुड, नेपालदेखि विश्वसम्म स्वस्थ खाना स्वस्थ जीवन। Fertility partner Pacific IVF Center, delivering good news. Mobile partner Tecno Mobile.